पस्दैछ अहिले। यसलाई अब अहिले कटान गर्न सक्ने अवस्था पनि छैन। दर्शक महानुभाव, यस्तो छ। आएर धरानसम्म आएँ, एकदमै जोखिम। यहाँ म बसेको हेरेर आउनुभयो, के छ बगायो?
हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क, बीपी पार्क आएको छु। यहाँ निरन्तरको पानी परेपछि चाहिँ निरन्तर वर्षा भएपछि अहिले यहाँको अवस्था र यहाँ खोला एकदमै ठुलो बढेको छ। र यहाँ विशेष गरी यहाँको संरचनाहरूलाई के कस्तो छ, त्यसै गरी यहाँ खोलामा बाढी आएपछिको अवस्था। ओहो, अहिले म यहाँ फ्लावर ब्रिज हुँदै जाँदैछु, यहाँको जानकारी दिँदै। यहाँ हेर्दै हुनुहुन्छ एकजना। ओहो, ल खोलामा बाढी आएपछि यो पानी निरन्तर परिरहेको छ। यहाँ कस्तो छ? तपाईँहरू त यहाँ स्थानीय हुनुहुन्छ?
होइन, म त अलिक परैबाट आएको हो, त्यति थाहा छैन।
खुस्रे?
खुस्रे त खुस्रे होइन, म अलि माथि भनौँ न, वेलफेयर छेउमा हो कि।
ए, वेलफेयर छेउमा हुनुहुन्छ।
हजुर, म पनि यो हेर्नै आएको, यो चाहिँ मेरो हो नि त, यो चाहिँ मैले दिएको कि यो चाहिँ।
यहाँ बिरुवा रक गार्डनमा।
हजुर, यो हजुर, ऊ त्यो परबाट, त्यो परबाट यति यति चाहिँ मेरो हो कि।
ल हजुर, ल यहाँ चाहिँ बिरुवा रोप्नु भएको रहेछ। र यहाँ अब निरन्तर पानी परेपछि होइन खोला बढ्यो, के कस्तो भयो भनेर तपाईँलाई पनि चिन्ता।
त्यही भनेर हेर्न आएको। यो माथिबाट अहिले यतिको पानी पर्दै यस्तो छ भने अब निरन्तर पानी पऱ्यो भने त यहाँ त डर लाग्दै हुन्छ।
हजुर,
हेर्नुहोस् न माथिबाट कसरी पहिरो आइरहेछ, खतरा छ।
डर लाग्दैछ है। ल अहिले उहाँ पनि यहाँ उहाँले रोप्नु भएको बोट बिरुवाहरू होइन हेर्नको लागि।
हजुर, मैले पहिले यहाँनिर 2 महिना जस्तो गार्डनिङ पनि गरेँ, त मलाई सानो ठाउँमा मन परेन कि, त्यही भएर 5000 दिएको थिएँ महिनामा, अनि मैले छाडिदिएँ।
हजुर हजुर,
म गार्डनिङ पनि गर्छु यहाँ।
ए अनि र पनि आफूले रोपेको बिरुवाहरू माया लागेर आउनु भएको छ।
माया लाग्छ। हेर्नुहोस् न, यति महँगो महँगो बिरुवाहरू दिएको मैले।
ल यहाँ देख्न सक्नुहुन्छ। अब भने चाहिँ म
यो आमा भन्ने गमलाहरू सब मैले दिएको थिएँ, 49वटा गमला दिएको थिएँ।
ओहो,
त्यो भएर हेर्न आएको नि।
अब भने चाहिँ म यहाँ दर्शक महानुभाव यहाँ हेर्दै हुनुहुन्छ खोला एकदमै होइन बाढी आएछ। ल ओहो, यहाँ धेरैजना हुनुहुन्छ पानीमा। यहाँ काम गर्ने दाईहरू हुनुहुन्छ, यहाँ सन्तोष दाई आउँदै हुनुहुन्छ। नमस्कार दाजु, के छ दाई खोलाको अवस्था?
फिलहाल वर्षाको कारणले पानी चाहिँ ठुलो आइरहेछ, अरू त सबै ठिकै छ।
हजुर,
माथि अलिकति डेन्जर बनाइदिइराखेको छ।
पाइपहरू हेरेर आउनुभयो, के छ बगायो?
हजुर, अलिअलि चाहिँ बगाएको छ ठाउँ ठाउँमा, सानो सानो थप पानी गरेकोहरू चाहिँ, अरू त सबै ठिकै छ।
र यहाँ त्यति ठुलो पानी परेको छैन दाई, यो माथि शिरमा ठुलो पर्यो होला।
यो शिरमा पनि पानी परेकै हो, यो ठुलो पानी हो।
अब अहिले त यो खोलामा पस्नु सक्ने अवस्थै छैन, के गर्नुहुन्छ दाई? अब
अब हेर्ने, आउने डुल्ने, हेर्ने, खानासाना खाने, सबै भेला हुने, भरे सकियो भने पनि छिर्नु पर्ला। अहिलेलाई।
भरे सानो भएपछि चाहिँ गएर मिलाइनेछ।
हजुर। भरे।
र माथि नर्सरीतिर पनि हेर्नुभयो होला,
नर्सरी हेऱ्यो,
के छ दाई?
नर्सरीमा हेर्दा तलपट्टि त ठिकै नै छ, त्यो माथिबाट चाहिँ त्यो पहिला नै लाउनु पर्ने हो, त्यो लगाइएको छैन। माथिबाट हल्का पानी जम गरेर आउनु आँटेको छ। अनि माथि हाम्रो त्यो हर्क साम्पाङ मेयर साहबहरू लेखेकोहरू चाहिँ तिनीहरू चाहिँ डाङडुङै आधी उडाइदिएको।
त्यो उडेको छ?
हजुर।
ओहो, ल हस् दाई, जानकारीको लागि दाईसँग जानकारी लिँदैछौँ। ओहो, ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ अवस्था। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो छ पानी। अहिले त्यति ठुलो परेको छैन, सिमसिमै छ, तर पनि यहाँको अवस्था चाहिँ ओहो, यहाँ तल हेर्दा त डरै लाग्दैछ। ढुङ्गाहरू एकदमै गडाङ गुडुङ गरेको आवाज आइरहेको छ। खानेपानीको पाइपहरूको अवस्था के छ भनेर भन्ने अवस्था नै छैन। यहाँ देख्न सक्नुहुन्छ।
अब भने चाहिँ यो खोलाको किनार किनार हुँदै हामी यो मुना नर्सरी हुँदै आरा धरान सम्म जानेछौँ। यहाँको संरचनाहरू हेर्दै त्यो बारे जानकारी दिँदै हेर्दै गर्नुहोला। रक गार्डन तर्फ चाहिँ एकदमै यो खोला पस्दैछ। हेर्दा हेर्दै यहाँ केराको बोट ढालेको छ। र दर्शक महानुभाव, अहिले चाहिँ म यो फ्लावर ब्रिज माथि छु र यहाँ खोला बढ्दैछ, माथिबाट बढेर आउँदैछ। ओहो, सर्दुमा बाढी आएको छ। यहाँ अब यहाँ खानेपानीको पाइपहरू त के के गर्यो भनेर थाहा नै छैन अहिले, किनभने अघि मैले दाइसँग पनि कुराकानी गरेँ। अब यो पानी केही कम भएपछि हामी गएर हेर्नेछौँ भन्नुभएको छ। दर्शक महानुभाव, अहिले हामी यहाँ देख्न सक्नुहुन्छ मितेरी पुल नजिक नजिकै छौँ। खोला बढिरहेको छ अहिले यसरी। यहाँ निकै पानी सानो परे तापनि यहाँ शिरमा ठुलो परेको कारणले गर्दा होला। ओहो, सर्दुमा यो वर्षकै ठुलो बाढी आएको छ दर्शक महानुभाव। र अब यहाँ के के बगाएको छ भन्ने कुरा अहिले भन्न सकिँदैन, किनभने यो यस्तो कालो छ, यहाँ केही देखिँदैन। यहाँ पारी यो केराको बोट त ढलाएको नै छ, देख्न सक्नुहुन्छ। ल यस्तो छ। अहिले हामी यो मितेरी पुल नजिकैबाट नर्सरीसम्म जानेछौँ। नर्सरी ल यहाँ पनि निकै ठुलो पानी छ। र यो ढुङ्गा नै अहिले देख्न सक्नुहुन्छ। यो सर्दुमा बाढी आएपछि चाहिँ ढुङ्गा नै छोपिएको छ। ओहो, ढुङ्गाहरूको आवाज सुनिरहेको छ ढुङ्गा। ओहो, लीला लीला, ओइ! रक गार्डनमा लगाइएको क्याबिङ वाल चाहिँ भत्काएको छ दर्शक महानुभाव। यहाँ पारी देख्न सक्नुहुन्छ। रक गार्डनमा लगाएको छेउछेउ नहिँड न, लडिन्छ। लड्यो भने त जान्छ है। अन्त यहाँ चाहिँ छेउछेउ न, यता छेउछेउ नहिँड ल, यहाँ त पस्यो भने सकिँदैन है। यहाँ हामी दुईजना छौँ।
यता लीला अनि म एकदमै यो यहाँ बढ्दैछ, त्यही भएर अलिक सचेत भएर हिँड भनेर कुराकानी गर्दैछौँ। यहाँ पर देख्न सक्नुहुन्छ। ओहो आवाज ढुङ्गा। सचेत धराने समूह त्यसै गरी श्रमदानबाट लगाइएको ग्याबिङ वाल लडाइएको छ। बाढी निकै ठुलो छ। यो वर्षको नै ठुलो यो बाढी भन्छु म। र यहाँ देख्न सक्नुहुन्छ। नमस्कार दाइ, पानी
जोखिम
जोखिम भयो त दाइ? दर्शक महानुभाव, अहिले चाहिँ माथि जाने अवस्था छैन, किनभने निकै ठुलो बाढी आएको छ। त्यसैले चाहिँ हामी माथिबाट फर्किँदैछौँ अहिले, किनभने खोला बढेको बढेकै छ। यो दर्शक महानुभाव, त्यसै गरी यहाँ स्थानीयहरू पनि यहाँ तल देख्न सक्नुहुन्छ। खोला बढेपछि यहाँ अब जोखिम त छ नै, हेर्दै हुनुहुन्छ खोला कतापट्टि जाँदैछ, कस्तो छ भनेर। एकदमै अब यस्तो छ। अहिले हामी अब यहाँबाट चाहिँ जान एकदमै जोखिम भएको कारणले गर्दा हामी माथिबाट जानेछौँ, नर्सरी नजिकै के छ अवस्था भनेर जानकारीको दिनको लागि। ल दर्शक महानुभाव, अहिले हामी यो झाँक्री दह हुँदै जाँदैछौँ, किनभने त्यहाँ तलबाट जान चाहिँ एकदमै जोखिम छ। ओइ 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 ओइ, यो त भाँसेर पो जाँदो रहेछ हौ लीला। ओहो ल
तपाईँहरूलाई।
ल, तनाव भयो, किनभने ग्याबिङ वाल भत्काएर बसेको छ भने अहिले हामी नर्सरी यो गार्डन भित्रबाट जाँदैछौँ। ओहो ल ल, खोला मैले अघि पनि भने यो वर्षकै ठुलो बाढी आएको छ। यो ग्याबिङ वाल यस्तो छ अवस्था। नर्सरीमा चाहिँ यो ग्याबिङ वाललाई केही असर गरेको छैन। ल यस्तो छ। अब भने हामी आरा धरानतर्फ जानेछौँ। ल यहाँ पर दाइ हेर्दै हुनुहुन्छ, एकदमै यो खोला बढेको। अहिले चाहिँ म आरा धरानतर्फ जाँदैछु। आरा धरानमा पनि यो पानी पसे जस्तो लाग्दैछ, किनभने ठुलो छ बाढी। नर्सरीमा त्यस्तो क्षति गरेको छैन। ओहो, आवाजले नै थाहा पाइन्छ। ल आरा धरान आइपुगेको छु। आरा धरान नजिकै। ल खोलाको अवस्था यस्तो छ, निकै ठुलो छ। ओ my God, यो समयमा नै ग्याबिङ वाल लगाएकोले चाहिँ आरा धरानमा चाहिँ क्षति गरेको छैन र गर्दैन पनि होला भन्ने आश छ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै फोहोर मैला प्लस रुखको हाँगाहरू बगाएर ल्याएको छ। ओहो ल यहाँ ग्याबिङ वाल लगाएको समय एकदमै राम्रो छ, जोखिम छैन। तर यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तलबाट चाहिँ यो खोला अहिले मोडिएको छ, यहाँ मासतिर पस्दैछ, देख्न सक्नुहुन्छ। ओहो, यो सर्दुमा यो वर्षकै पहिलो बाढी भनौँ यस्तो छ। यहाँ यतापट्टि पस्दैछ अहिले। यसलाई अब अहिले कटान गर्न सक्ने अवस्था पनि छैन। दर्शक महानुभाव, यस्तो छ। आएर धरानसम्म आएँ, एकदमै जोखिम। यहाँ म बसेको अहिले म निकै वरबाट भन्नु यहाँ लिँदैछु। म उभिएको ठाउँमा पनि यो ढुङ्गाको आवाज आइरहेको छ। यो गडाङ गुडुङ यो बगाउँदै लगेको यो ढुङ्गाको आवाज होला। ल अहिले यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म निसाने ट्याङ्की नजिकै आएको छु। यस्तो छ अवस्था। निकै ठुलो बाढी आएको छ दर्शक महानुभाव। र अब केही दिन केही समय चाहिँ निरन्तर वर्षा हुने भनेर सूचना पनि आइसकेको छ। खोला नजिकै बस्नुहुने, त्यसै गरी खोला तरेर जानुहुने विद्यार्थीहरूलाई पनि एकदमै अहिले चाहिँ जोखिम छ। त्यसैले अभिभावक बिना नजानु होला। त्यसै गरी खोलाको छेउछेउमा घरहरू छ भने पनि उहाँहरू चाहिँ सतर्क भएर बस्नु होला, उचित ठाउँमा जानु होला भनेर भन्छु। किनभने यो बाढी आउने भनिएको छ, खोला बढ्ने भनिएको छ, निरन्तर वर्षा हुने भनिएको छ। त्यही कारणले गर्दा पनि ल यहाँको ग्याबिङ वाल पनि यसरी लडेको छ, भत्किन लडिरहेको छ। र दर्शक महानुभाव, एकदमै यहाँ जोखिममै छ, जोखिमै देखिन्छ। हामी त्यति गएर देखाउन पनि सकेन किनभने यस्तो छ, जान सकिँदैन। र ल दर्शक महानुभाव, अहिले यहाँ रक गार्डन नजिकै यहाँ टेक्दै हुनुहुन्छ, टेक्दैसँग पनि कुराकानी गरौँ। ल यहाँ अहिले टेक्दै हुनुहुन्छ, टेक्दै अनि
एउटा साथी त आहा म क्यामेरा बनाउने माटो लाग्छ, उसले बताउन थाल्यो, अलिक माथिबाट आएको त त्यो पारिपट्टिबाट भिर आएको छ नि।
हजुर,
अब त्यो त गहिरो रहेछ, म त एकचोटि झन्डै पस्नु अब के समाउनु समाउनु, अब झन् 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 भाँचिँदै गयो। अनि अब साथीले पनि देख्दैन
यो दाइ यहाँ पानी परेको छैन त्यति ठुलो। यो पानी चाहिँ के भएर यत्रो ठुलो खोलामा बाढी?
होइन। यो माथि के अरे मुहान भन्नाले पनि यो टाँगुरी भेडेटारबाटै यता टुलीकोट डाँडापट्टिबाटै अब माथिबाट पानी भेला हुँदै आउँछ नि।
मुहान शिरमा?
बर्सात धेरै आयो आज बिहान 5 बजीदेखि यता, 5 बजीभन्दा यता झन् धेरै बर्सात ठुलो पानी पऱ्यो कि, त्यसले गर्दाखेरि
हजुर, अब यहाँ त दाइ जोखिम पो देखियो त होइन दाइ?
जोखिम त जोखिम नै हो।
यहाँ अब देख्न सक्नुहुन्छ यो पानी निकै माथि माथि आइसकेको छ होइन दाइ?
हजुर हो।
अब यो पानी नघटी पनि कम हुँदैन काम गर्न होइन
उदेको देखिन्छ।
अब पानी भनेको चाहिँ अब अहिले मध्य बर्सातको सिजन पनि हो, त्यसले गर्दाखेरि अब झरी पानी चाहिँ अब घट्छ भन्नु सकिँदैन होइन।
सज।
तर अब यो मौसम प्राकृतिकको उयो हो, अब कटाउनु के हुन्छ, अब घट्यो भने चाहिँ पानी जब घट्यो अनि मात्रै खोला घट्ने हो। अब पानी यतिकै आएर भने चाहिँ घट्दैन।
दाजु, अहिले धेरैको चासोको विषय यो मितेरी पुल नि
हजुर।
बनिँदैछ, के होला, ठुलो खोला आयो भन्दा आज त लगभग यो ठुलो ढुङ्गा नै छोप्ने गरी आएको छ त।
यो ढुङ्गा ढुङ्गा नै छोप्ने गरी आएको छ दाइ।
यो होइन, यिनीहरू त अब अब आज चाहिँ अलिक धेरै पानी आयो, त्यही भएर अब यस्तो होइन। बाँकी योभन्दा अब सबैभन्दा ठुलो चाहिँ अब कतिचोटि मैले भन्नु पनि भनिसकेँ त्यो कुरा होइन, 41 सालको कुरा।
41 सालको।
41 साल भदौ 5 गते चाहिँ ठुलै बाढी आएको थियो। ठुलो बाढी, त्यसलाई त बाढी भन्न पनि मिल्दैन, कोसी नै भएर आएको थियो यहाँनिर। अब जब यहाँसम्म निस्केछ, जब अहिले हामी त धेरै माथि थियौँ नि त, यही सतहमा निस्केको थियो, वारिपारि एकदम सप्तकोशी जस्तै भएको थियो।
हजुर, हामी उभिएको सतहमा
यो जुन ठुलो पुल छ, यो ठुलो पुल चाहिँ पुरै छोपेको थियो, त्यो पुलमाथिबाट हिँड्ने थियो।
पानी।
हजुर, 3-4 दिनपछि चाहिँ बल्ल बिस्तारो बिस्तारो त्यो बर्सात रोकिएपछि खोला पनि घट्दै गयो, त्यो पुल आफै खोलियो क्या, फेरि खोला आफ्नो ठाउँमा हिँड्नु थाल्यो। त्यस्तो खालको आयो भने चाहिँ अलिकति यहाँ धेरै अप्ठ्यारो हुन्छ।
के छ त दाजु, यो पल्लोपट्टिको पिलरहरू नि
हजुर,
कतिको दह्रो बनाउनु भएको छ? अब तपाईँमाथि प्रश्न उठ्न थाल्यो क्या, अब खोलाले प्रश्न गर्दैछ तपाईँलाई।
अब यो चाहिँ अब कस्तो भने गहिरो चाहिँ गहिरै पारिएको छ। जस्तो अब अहिले जति त्यो खोलाले पनि हान्दैछ त्यो पिल्लरलाई, त्योभन्दा चाहिँ मुनि 5-6 फिटै गहिरो छ छन चाहिँ होइन।
हजुर,
अब तर यो खोलाले खोल्यो भने त अब त्योभन्दा धेरै पनि त खोल्नु सक्छ, अब 6-7 फिट गहिरो पनि खोल्नु सक्छ, त्यो त भन्न सकिँदैन। तर हामीले चाहिँ भर्सक खोलाले अब बाढी आउँदा पनि अब यतिको गरेपछि सायद हतपति नखोलोस्, खोल्दैन भन्ने हिसाबले बनाएको बनाउनु चाहिँ। तर हामीले सोचेको र प्राकृतिकको एउटा होइन अब उयो हो, then हो, अब के हुन्छ त्यो चाहिँ। अब त्यस खोल्नु पऱ्यो भने त 15-20 फिट गहिरो पनि खोलिदिन्छ। हामीले त त्यो त 6 फिट लगभग अहिले जुन त्यो पिलरको भाग देखिने छ, त्यो पल्लो पिलर त्यो देखिएको भन्दा मुनि 5-6 फिट नै गहिरो छ छन चाहिँ।
के हो?
त्यहाँ त गहिराइमा त अहिले त डर छैन त्यहाँ त।
भनेपछि निकै मजबुतै छ दाजु।
हजुर।
र दर्शक महानुभाव, अहिले यहाँ हर्क दाईहरू एकदमै हेर्दै हुनुहुन्छ। ग्याबिङ वाल पल्टेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ टेक्दैसँग पनि कुराकानी गऱ्यौँ। यो खोलाले खोला नै अब बढ्यो, खोलाले खोल्यो भने चाहिँ केही गरे पनि यहाँ रोकथाम हुँदैन भनेर टेक दाईले भन्नुभयो। र यहाँ दाईहरू हेर्दै हुनुहुन्छ, खोला एकदमै ठुलो बढेको छ। मैले अघि पनि जानकारी दिएँ दर्शक महानुभाव, ढुङ्गा निकै ठुल्ठुलो पल्टाउँदैछ। विशेष गरी यहाँ दाताहरूले यति धेरै सहयोग गर्नुभएको छ। दाताहरूको माया सहयोगबाट बनेको संरचनाहरू चाहिँ जोखिममा पर्दाखेरि सबै नै दुखी हुनुहुन्छ, सबैलाई नै चिन्ता छ। त्यही भएर पनि अहिले निकै ठुलो झरी परिरहेको छ, पानी परिरहेको छ र पनि सबैजना आएर यहाँ यो खोलाको किनारबाट हेरिराख्नु भएको छ। यस्तो छ, यहाँ निकै ठुलो पानी नपरे पनि माथि शिरमा परेको कारणले यस्तो भएको भनेर टेक दाइले जानकारी दिनुभयो। दर्शक महानुभाव, यस्तो छ अहिले पनि। र यहाँ पुलमाथिबाट पनि धेरैजनाले हेर्दै हुनुहुन्छ। र यस्तो छ, अब के हुन्छ, के गर्ने भन्ने कुरा हो। अब यो पानी अलिक सानो खोला नघटेसम्म अहिले केही गर्ने अवस्था छैन। सबैको चिन्ता, सबैको चासोको विषय यस्तो छ। र दर्शक महानुभाव, थप जानकारी दिनको लागि अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैजना सुरक्षित रहनुहोला, जोगिएर बस्नुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।